हाम्रो पुस्तैनी काम चाहिँ तपाईँको काष्ठकलामा गर्छौँ हामी। स्थापित भन्ने हाम्रो जुन थर छ त्यो चाहिँ तपाईँको विशेष गरी डिजाइनर र हामी काष्ठकलामा सम्बन्धित। मेरो एउटा काठको चाहिँ तपाईँको लोकल र एक्सपोर्ट गर्ने एउटा फ्याक्ट्री छ, पूर्ण वुड कार्भिङ इन्डस्ट्रिज भन्ने, पाटन औद्योगिक क्षेत्रमा अवस्थित छ। अनि त्यसैको सन्दर्भमा त्यो काष्ठकलालाई नै मैले चाहिँ एकोमोडेट गरेर अहिले एउटा रिसोर्ट चाहिँ अहिले पूर्ण म्युजियम रिसोर्ट, त्यसको चाहिँ म प्रोपाइटर हो। यो म्युजियम रिसोर्टको अवधारणा चाहिँ कहाँबाट आयो भन्दाखेरि हजुरको मैले हजुरको रिसोर्टहरू होटलहरू धेरै बनाएँ, धेरै ठाउँमा चाहिँ अन्तर्राष्ट्रिय स्तरदेखि लिएर सबैतिर हामी धेरै काम गऱ्यौँ। अनि हामी तपाईँको यो हाम्रो परिवारको इतिहास चाहिँ तपाईँको 350 वर्षदेखि हामी यही काममा हामी एज अ स्थापित डिजाइनरको हिसाबमा हामीले यो पाटन दरबार स्क्वायरको डिजाइन हामीले गरे भन्ने चाहिँ त्यो हामीसँग चाहिँ त्यो लिगेसी, त्यो सबै लिगेसीलाई चाहिँ अबको पुस्तालाई, अबको जनमानसमा चाहिँ तपाईँको एक किसिमको चाहिँ यो थाहा दिनु पनि पर्छ र यो कलालाई चाहिँ प्रिजर्भ पनि गर्नुपर्छ भन्ने दुइटै खालको चाहिँ मान्यता राखेर मैले यो अवधारणालाई चाहिँ मैले रिसोर्टको रूपमा यसलाई परिणत गरेको थिएँ। यसमा चाहिँ मैले अघि पनि जोडेँ, त्यसैमा मैले के जोड्न चाहेँ भने यो रिसोर्ट अरूभन्दा भिन्न किन छ भन्दाखेरि यसमा हामीले रिसोर्ट मात्र भनेर टार्गेट गरेको छैन। यसमा चाहिँ हामीले आर्ट एन्ड क्राफ्ट लाई विशेष किसिमले चाहिँ यसमा हामीले चाहिँ यहाँ प्रयोग गरेछौँ। तपाईँले हेर्नुहोला, इच एन्ड एभ्री झ्यालहरू हामीले फरक फरक राखेका छौँ, ढोकाहरू फरक फरक राखेका छौँ। त्यसको मिनिङ चाहिँ यो ढोका झ्यालहरूको चाहिँ कसरी बन्छ, के बन्छ, यसको मिनिङहरू के हो भन्ने कुराहरू पनि यहाँ प्रश्न पनि हुन्छ। मैले तपाईँको ब्याकग्राउन्डमा पछाडि तपाईँ मन्दिर देखिरहनु भएको छ, त्यो मन्दिर कस्तो खालको मन्दिर हो भने त्यो किल्ला बिना युज गरेको पुरानो टेक्निकले छ, त्यो काठै काठको एउटा स्ट्रक्चर कसरी बन्छ भन्ने कुरा यहाँ एउटा स्टडीको एउटा चाहिँ चिज पनि रह्यो। त्यो मन्दिर तपाईँ हेर्नु भएको छ, अगाडिबाट त्यो कम्प्लिट देखिन्छ, उता ब्याक साइडबाट त्यो कम्प्लिट छैन। त्यो कम्प्लिट किन नराख्यो भने त्यहाँ मान्छेले कसरी बनाएर छ भने हेर्न पाइने भयो। अनि त्यो प्लस यहाँको अर्को एउटा विशेषता के छ भने हामीले यहाँ रिसोर्टभित्र एउटा म्युजियम पनि बनाएको छौँ। यो आफै रिसोर्टमा म्युजियमै हो, त्यसभित्र पनि हामीले एउटा रिसोर्ट कस्तो, म्युजियम कस्तो बनाएको छौँ भने काठको कामलाई कसरी गर्ने हो, पाटी कसरी बनाइन्छ, मन्दिर बनाउँदा कुन कुन टेक्निकहरू पहिला युज हुन्थ्यो, झ्याल बनाउँदाखेरि के युज हुन्थ्यो भन्ने कुराहरूको एउटा टेक्निक्स है, वुड कार्भिङको प्रोसेस म्युजियम भनेर एउटा हामीले खोलेछौँ मैले। त्यो हजुरले अहिले हेर्नु होला, एउटा हाम्रो ग्राउन्ड फ्लोरको फुल एरिया हामीले चाहिँ त्यो गरेको छौँ। त्यो म्युजियम यसैको सबैभन्दा ठुलो विशेषता गहना नै म त्यही भन्छु। अहिले हाम्रो क्षेत्रफलको हिसाबमा अराउन्ड 12 रोपनी जति क्षेत्रफल छ। अब लगानी हजुरको चाहिँ अब जग्गाहरूको सबै हेर्दाखेरि हामीले करिब करिब चाहिँ 50 करोड जतिको हामीले इन्भेस्टमेन्ट यहाँ हामीले चाहिँ भएको जस्तो अनुमान छ हामीलाई। अहिले हजुरको अहिले चाहिँ हामीले अनुभव गरेको अनुसार चाहिँ अहिले हाम्रो यहीँ लोकल नेपालीहरूकै एउटा फ्लो, राम्रै फ्लो हामीले पाइरहेछौँ। त्यो फ्लो पाएको रिजन पनि हामीले हाम्रो आर्ट एन्ड क्राफ्टले मान्छौँ, किनकि आर्ट एन्ड क्राफ्टमा हामीसँग यो जादु, यो पावर, यो चुम्बकीय शक्ति छ भन्छु कि म। यो आर्ट एन्ड क्राफ्ट हेर्नलाई चाहिँ मान्छेहरू चाहिँ आइरहेको मैले पाइरहेको छु। प्लस युरोपियनहरू पनि जति पनि आइरहेको छ उहाँहरू पनि रिपिटेड आइरहेको छ हामीकोमा है। त्यो अनुभव पनि हामीसँग छ। त्यो हुनाले युरोपियनहरूको लागि पनि एउटा राम्रो डेस्टिनेसन छ यो। प्लस हाम्रो यहाँ लोकलहरूलाई पनि हामीसँग राम्रो डेस्टिनेसन दुईवटा रिजन छ। हामीसँग यो होटल बाहेक हामीसँग पिकनिक गर्ने स्पटहरू पनि छ। त्यो पिकनिक स्पटले गर्दा दिनभरि पिकनिक गरेर चाहिँ इन्जोय गर्ने टिमहरू पनि, ग्रुपहरू पनि थुप्रै आइरहेको हामीसँग अनुभव छ। तपाईँले भनेको कुरा एकदम सही हो। हामीले प्रपर हिसाबमा आफ्नो हिसाबमा हामीले फुल फ्लेजमा एड गर्न पाइरहेको छैनौँ। त्यो हुनाले तपाईँले भनेको अलिक भित्र चाहिँ परे जस्तो हो। तर यो भित्र पर्दा पर्दै पनि तपाईँको के छ भने तपाईँको सातदोबाटो चोकबाट गोदावरी जाँदाखेरि जम्मा 6.5 किलोमिटर मात्रै हो, टाढा होइन यो, मान्छे थाहा नपाएको। फेरि यहाँको एउटा विशेषता चाहिँ के छ भने माथि सन्तानेश्वर महादेवको ठ्याक्कै हामी चाहिँ उहाँको पाउमै छौँ होइन। सन्तानेश्वर महादेव आउनुहुने महानुभावहरू हामी कहाँ ठ्याक्कै देखिने हामी चाहिँ लोकेसनमा छौँ। लोकेसन वाइज एकदमै राम्रो लोकेसन छ, हाइटमा छ, नरकोटको जस्तै भ्यू देखिन्छ भ्याली यहाँबाट होइन। त्यो हिमालको रेन्जहरू तपाईँको चाहिँ 180 डिग्री हिमालको रेन्जहरू देखिन्छ। भ्यालीलाई तपाईँको चाहिँ एउटा प्लेटको हिसाबमा क्लियरली देखिने भ्यूहरू छ। त्यो हुनाले हामीले लोकेसनले चाहिँ प्लसै पोइन्ट दिएको हामीले मानेका छौँ। अब यसमा हाम्रो एडको चाहिँ यो चाहिँ त्यो बढ्यो भने चाहिँ यहाँ फ्लो चाहिँ असाध्यै राम्रो हुने मैले देखाएको छु। मैले त यहाँ म्याक्सिमम् युज गरेको छु दुई चार एउटा चाहिँ त्यो युजले गर्दाखेरि यहाँको भाइबै अर्को आइरहेको छ। यो फेरि हाम्रो काष्ठकला जुन हस्तकलाका सामानहरू जुन बन्छ त्यो वास्तुसँग धेरै सम्बन्धित हुन्छ। त्यो हुनाले यहाँको भाइबै एउटा चाहिँ पोजिटिभ भाइब छ। मैले धेरै गेस्टहरूको सुनेको छु, यहाँ आउँदाखेरि एउटा के किसिमको पोजिटिभनेस आएको छ भने त्यसको बेसै यसको चाहिँ हामीले चाहिँ प्रपर युज गरेको हो। त्यो प्रपर युजले चाहिँ त्यो इन्भाइरोमेन्ट चाहिँ दिइरहेछ भन्ने हामीलाई लागेको छ होइन। त्यो हुनाले त्यसको चाहिँ प्रपर युज त त्यो भइ नै हाल्यो। अर्को चाहिँ यहाँ हामीले विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ भेराइटिज अफ वुड कार्भिङ्स हाल्दाखेरि वुड कार्भिङ मन पराउने गेस्टहरू कसैले होटल बनाइरहेछ उहाँहरू भयो, कसैको बिल्डिङ बनाएको छ, उहाँहरूले पनि यहाँ आउँदाखेरि त्यो मतलब एक किसिमको सबै चाहिँ हेर्नु पनि पाइयो, उहाँले अर्डर गर्नु पनि सजिलो भयो कि त्यो मल्टिपर्पज टास्क जस्तो पनि भयो। त्यो हुनाले यसको भरपुर युज भएको चाहिँ मैले फिलिङ गरेको छु। यसको उद्देश्य चाहिँ मैले भने नि, हामीसँग भएको आर्ट एन्ड क्राफ्ट होइन, त्यसलाई चाहिँ एक्सपोजर गर्ने एउटा त्यो भयो। अर्को यो काम कसरी गर्छ भन्ने कुराको जानकारी गर्ने एउटा म्युजियम भयो। त्यो म्युजियमले गर्दाखेरि अबको नयाँ पुस्ताले यो हाम्रो काम कसरी गरिरहेछ भने यो त्यो गौरव चाहिँ हामीले फिल गर्न सक्छ भन्ने चाहिँ मेरो उद्देश्य हो। अहिले मैले त्यो प्रत्यक्ष रूपमा मैले फिल पनि गरिसकेको छु, किनभने अहिले स्कुलको स्टुडेन्ट्सहरूको टिम, आर्किटेक्ट भर्खर सिकेकाहरूको टिम, इन्टेरियर गर्नेको टिम आएर यहाँ एउटा उहाँहरू चाहिँ दिनभर बस्ने, स्टडी गर्ने जस्तो त्यो जुन माहौल पाएको छौँ, त्यो नै मेरो मेन उद्देश्य हो। विश्वबाट कमाउने आफ्नो उद्देश्य भन्दा पनि मेरो उद्देश्य चाहिँ आर्ट एन्ड क्राफ्टलाई एक्सपोजर दिने, अबको पुस्तालाई यो विषयमा जानकारी दिने, त्यो विषयमा चाहिँ अहिले सफल भएको जस्तो मैले अनुभव गरेको छु। अब यसमा यस्तो छ, अब धेरैले भन्दाखेरि राज्यले सहयोग गर्ने गरेन भन्ने कुराहरू रहन्छ होइन, त्यो विषयमा आफ्नो पार्टमा होला, तर लगानीको पार्टबाट हेर्दाखेरि तपाईँले भने जस्तो रिस्क चाहिँ मैले लिएकै हो। यो ठाउँमा तपाईँको एउटा राम्रो चाहिँ तपाईँको सडक पहुँच अहिले पनि राम्रो भएको छैन। अलिकति सडकमा तपाईँको चाहिँ तपाईँ आउँदा आउँदै पनि अलिकति पिचहरू नसकिदिएको अवस्थाहरू छ। अब त्यो पनि एउटा बिजनेसम्यान, एउटा चाहिँ इन्भेस्ट गर्ने, एउटा हामीले फार साइटेड हेर्दाखेरि त्यो चिजहरू पनि राज्यले त गरिहाल्छ नि बिस्तारै बिस्तारै भन्ने त्यो सोच राखेरै मैले काम गरेको हो। म आउँदाखेरिको माहौल र अहिलेको माहौलमा आकाश पनि परेको छु। बाटो करिब करिब तपाईँको 90% रेडी भइसक्यो, 10%को काम चाहिँ यो 10% यो हुन्छ। त्यो हुनाले म चाहिँ एकदम पोजिटिभ सोच्ने भएको हुनाले म उत्साही नै छु। मलाई किनभने राज्यले सहयोग गरेन सहयोग गर्ने भन्ने कुरा लाग्ने भन्दा पनि राज्यले पनि हामीलाई सहयोग गर्छ, तर त्यो सहयोग लिन सक्ने क्षमता हामीसँग हुनुपर्छ भन्ने हो। राज्यलाई पनि सबै कुरो थाहा हुँदैन नि, राज्यलाई गएर झकझकाउने राज्यबाट लिन सक्ने काम चाहिँ हामीले गऱ्यो भने राज्यले चाहिँ नै गर्छ भन्ने जस्तो लागेको छैन। मैले अनुभवमा राज्यले चाहिँ हामीलाई यो सन्दर्भमा सहयोगै गरेको मैले देखेको छु। अब पर्यटकहरूलाई चाहिँ यहाँ एउटा माहौल होइन, एउटा भाइब तपाईँले पाइरहनु भएको छ। अब यहाँ हामीसँग स्विमिङ पुल छ, मजाले उहाँहरू स्विमिङ गर्न सक्नुहुन्छ। हामीसँग म्युजियम छ, म्युजियमको चाहिँ उहाँले अवलोकन गर्न सक्नुहुन्छ फ्री अफ कस्ट। हामी म्युजियममा हामीले अहिले टिकटिङहरू के गरेका छैनौँ, त्यो म्युजियम त्यो हेर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ फुल डे यहाँ बस्न सक्नुहुन्छ। माथि सन्तानेश्वर महादेवको तपाईँको चाहिँ वक गरेर माथि एउटा चाहिँ हाइकको मोडलमा हुन्छ, माथि दर्शन गर्न पाइयो होइन। एउटा लग्जरियस रिसोर्टमा चाहिने सबै चाहिँ इन्फ्रास्ट्रक्चरहरू हामीले चाहिँ उपलब्ध गराएको छौँ। यस्तो छ हजुरको। अब स्थानीय निकायहरूको चाहिँ आफ्नै एउटा चाहिँ तपाईँहरूको चाहिँ उहाँहरूको चाहिँ एउटा बाध्यता, सायद त्यो राजस्व सम्बन्धी बाध्यता, उहाँले खर्च नपुग्ने बाध्यता, त्यसले गर्दा अलिकति राजस्व चाहिँ तपाईँको चाहिँ अलिकति बढिरहने जुन उहाँहरूको चाहिँ त्यो छ नि, त्यसले गर्दाखेरि हामीलाई चाहिँ अलिक गाह्रो चाहिँ छ। त्यो राज्यले चाहिँ तपाईँको त्यो जुन स्थानीय सरकारले लिने ट्याक्सहरूमा चाहिँ हाम्रो अलिकति गुनासो छ होइन। त्यो बाहेक तपाईँको ब्याङ्कहरूले पनि हामीले प्रपर्टी यसको मेरो भिजन त्यो हेर्दाखेरि उहाँले पनि लगानी गर्ने इच्छा छ, गरी पनि राखेको छ उहाँले। तर त्यो इच्छा हुँदा पनि कतिपय ठाउँमा चाहिँ यो पेपर बाउन्डिङहरू हुँदो रहेछ क्या तपाईँको। अनि मेरो यत्रो ठुलो प्रपर्टी हुँदा नि पैसा दिनलाई तपाईँको पेपरको चाहिँ प्रोसेसहरू नमिल्ने, त्यो चिजहरूलाई अलिकति हामीलाई चाहिँ ह्यारेस गरेको चाहिँ स्थिति छ। त्यो चाहिँ तपाईँको प्र्याक्टिकल फिल्डमा त्यो हाम्रो ब्याकग्राउन्ड होटल यसको इन्भेस्टको ब्याकग्राउन्ड यसको भविष्य हेरेर चाहिँ दिनुपर्ने ऋणहरू चाहिँ त्यो प्रकारको ऋणहरू आयो भने अझ हामीलाई चाहिँ सहिलो हुन्छ भन्ने लाग्छ। यसलाई म एउटा म्युजियमकै रूपमा अबको 20-25 वर्षमा यो आफै म्युजियम हुन्छ भन्ने मैले सोचिसकेको छु। अहिले मान्छेहरू आउने त्यो धारणा अनुसार यो एउटा चाहिँ यस्तो हब हुन्छ कि अबको पुस्ताले आएर एकपल्ट चाहिँ आर्ट एन्ड क्राफ्टकोमा फिल्डमा रुचि राख्ने, हाम्रो देशलाई माया गर्ने, हाम्रो देशको चाहिँ यति गौरवान्वित देश हाम्रो चाहिँ पहिलाको पुर्खाले हामीले चाहिँ यति दिया रहेछ भन्ने कुराहरू फिल गर्नलाई आउनुपर्ने एउटा हब बनाउँछु भन्ने मेरो त्यो छ। म त्यसैमा लाग्छु, यसलाई अझ एक्सपान्सन गर्दै जान्छु भन्ने मेरो छ। प्रतिक्रिया त एकदमै राम्रो छ। प्रतिक्रिया त मैले सोचेको भन्दा पनि राम्रो प्रतिक्रिया आइरहेछ। मैले त अब यसरी चाहिँ मान्छेले त्यो गर्छ भन्ने पनि थिएन। आर्ट एन्ड क्राफ्टको बारेको प्रतिक्रिया त 100% नै बेस्ट। अब हाम्रो सर्भिसको बारेमा कहिलेकाहीँ त्रुटिहरू हुन्छ नि सर्भिस गर्दाखेरिको, त्यसमा अलिकति हल्का फुल्का गेस्टहरूको चाहिँ त्यो खालको चाहिँ रेस्पोन्स देखाएको छौँ। अदरवाइज तपाईँको आर्ट एन्ड क्राफ्ट यहाँको भिजुअलाइज यहाँको चाहिँ मैले जुन हिसाबमा यसलाई प्रस्तुत गरेको छु त्यो हिसाबमा चाहिँ एकदमै राम्रो चाहिँ प्रतिक्रिया चाहिँ अरू मैले अनुभव गरेको छु।
म चाहिँ अब पहिलादेखि नै यही माहौलमा हुर्केको भएँ। अब पहिलादेखि नै मेरो हजुरबा, मेरो बुवाले यो काम गर्दै आउनुभएको देख्दाखेरि म पनि पहिलादेखि नै उत्साह थियो मलाई। अनि पछि गएर पनि यही गर्छु जस्तो मलाई लाग्थ्यो। अनि त्यसैले त्यो बच्चा बेलादेखि नै यसैमा लागेकोले चाहिँ अझै पनि यही नै कन्टिन्यू गरौँ जस्तो लाग्छ मलाई। मैले पढाइ चाहिँ बिबिएसम्म गरेको थिएँ, अहिलेसम्म अस्ति भर्खर सकियो मेरो। अनि बिजनेस हिसाबमै लागेको छु। तर यो चाहिँ अब जुन हाम्रो काष्ठकलालाई कसरी बचाउने, अब यसलाई चाहिँ ठुलो हिसाबमा अपस्केल गर्नुपर्ने हिसाबमा गरेछ। सो यो बिजनेसको हिसाबले चाहिँ कसरी कतिजना मान्छेलाई फैलाउन सक्ने हिसाबमा गर्न चाहिँ खोजेको छु मैले। अब अहिले चाहिँ पहिलाभन्दा धेरै चेन्ज भइसक्यो। यो अहिले पहिला जस्तो जुन कलाकारहरूको त्यो अहिले अब एकदम घट्दै गइरहेछ। अब मलाई चाहिँ के लाग्छ भने जुन अहिले यो इन्फर्मेसनको जमाना छ, जुन अनलाइनको जमाना छ, त्यसमा चाहिँ अब यसलाई कसरी कमर्सियलाइज गर्न सक्यो भने अब मैले बुझेको अनुसार चाहिँ के हुन्छ भने जुन चाहिँ यो पुस्ता हस्तान्तरण जुन हुन सकेछ नि, यो चाहिँ हाम्रो यो आर्थिक सिचुएसनले गरेर हुन्छ जस्तो लाग्छ मलाई। किनभने पहिला चाहिँ अब यही हिसाबमा थियो, अब जुन कलाकारहरूले आफ्नो रेकग्निसन पनि थिएन, अनि त्यो हिसाबमा कम हुँदै गएको भयो। अब if we can यो बढाउन सक्यो भने, यो आर्थिक जुन डिजर्भिङ आर्थिक दिन सक्यो भने, त्यो भयो भने चाहिँ बिस्तारै बढ्दै जान्छ जस्तो लाग्छ मलाई। अब मेरो चाहिँ मैले देखेँ नि त, यही माहौलमा आएर मैले देखेँ कस्तो कस्तो राम्रो पिसहरू कसरी बेचिरहेछ त्यो अनुसार। अब यो चाहिँ ल्याक अफ इन्फर्मेसन भनौँ कि के भनौँ, मान्छेहरूले चाहिँ नबुझेर अब यस्तो राम्रो आर्ट छ, हाम्रो कला छ, यसलाई चाहिँ अब राम्ररी बेच्नलाई ठाउँ नभएर चाहिँ अहिले घट्दै गएर हो। तर अब मसँग चाहिँ अपर्च्युनिटी थियो, अब पहिल्यै मेरो हजुरबा मेरो बुवाले बनाइसक्नु भएको बेस भएर अब यो चाहिँ किन खेर फालौँ, यो अब आफ्नै एउटा युनिक बेस छ मेरो, त्यसैले यसमै लागौँ भनेर चाहिँ मैले यसमै कन्टिन्यू गरेँ हो। त्यस्तो चाहिँ मलाई कहिले भएन, किनभने मलाई चाहिँ अब यही काममै इन्ट्रेस्ट पनि भयो, अब यही काममा मलाई स्कोप पनि यहाँ धेरै देखेको छु, त्यसैले अब बाहिर जाउँ जस्तो चाहिँ मलाई लाग्दैन। बरु यो जुन मेरो कला जुन यता सिकेको छु यसलाई चाहिँ बरु बाहिर कसरी फैलाउने कुरामा चाहिँ लागेको छु म। अब चुनौती त मलाई लाग्छ यो मान्छेकै कमीको भयो। अब पहिला जस्तै स्किल्ड म्यान पावर जुन भन्छ नि, त्यो चाहिँ अहिले घट्दै गइरहेछ। अब जुन कलाकारहरूको यो पुस्ता हस्तान्तरण नभएरै यो लोप हुँदै गइरहेछ। अब त्यसमा पनि अब सरकारले हाम्रो यो सरकारबाट पनि ट्रेनिङहरू चाहिँ दिइरहेछ, त्यो चाहिँ अब राम्रो कुरा हो। अब यो चाहिँ ट्रेनिङ दिएर अब कतिसम्म हामीले यसलाई कन्टिन्यू गर्न सक्ने कुरा हो, त्यसमा चाहिँ अब चुनौती चाहिँ छ।
यो आर्टहरूबाट चाहिँ।
अवसर चाहिँ अब धेरै छ। अहिले तपाईँले हेर्नुभयो भने जुन अहिले ट्रेन्ड छ नि, त्यसमा चाहिँ झन् यस्तो पुरानो सामानहरू झन् लिने अहिले बढ्दै गइरहेछ। अब हाम्रो पनि यो फ्याक्ट्री जुन वुड कार्भिङको पनि अब धेरै कामहरू आइरहेछ, सो यसमा अवसर पनि धेरै भइरहेछ अहिले। पहिलादेखि नै हुर्केको भएर यसमै इन्ट्रेस्ट हुँदै हुँदै गएर यो चाहिँ अझै बढाउने हिसाबमा गइरहेछु म। यसमा अब खासै मैले त अब भन्न सकिनँ, किनभने यो चाहिँ अब एकदम लिगली कुराहरू भयो। अब यसमा चाहिँ अब ब्याङ्कहरूले जुन यो कलाकारहरूलाई अब उहाँहरूको काम अनुसार कसरी दिने त्यो एउटा नयाँ इभ्यालुएसन गर्न सक्ला कि। अब यसमा चाहिँ अब हाम्रो हात कतिको छ थाहा भएन, तर अब जग्गा जमिन नभइकन जग्गा जमिनको सट्टा जुन हाम्रो बनाएको मूर्तिहरूको भ्यालुएसन गरेर त्यसबाट अब लोन लिएर त्यसबाट अब र मेटेरियल त चाहिन्छ नि, अब त्यसको लागि केही गर्न सक्ला कि। अब राज्यले पनि सपोर्ट त गरिरहेकै देख्छु। अब हाम्रो जुन हस्तकलालाई अब भ्याट नलाग्ने त्यो हुनासाथ हाम्रो पनि सहयोग भइहाल्यो। तर जस राज्यले पनि गरिरहेछ, अब ट्रेनिङहरू पनि राज्यबाट पनि पाइरहेछ हामीले, राज्यले स्पोन्सर गरेर यो हस्तकला काष्ठकलाहरू त्यसको लागि पनि धेरै ट्रेनिङहरू दिइरहेछ। सो सपोर्ट पनि पाइ चाहिँ रहेछौँ हामीले। त्यस उहाँहरू पनि एकदम यो आर्ट धेरै मन पराउने हुनुहुन्छ, त्यसैले एकदम पोजिटिभ नै छ यस। अहिलेको लागि चाहिँ जुन छ त्यही नै कन्टिन्यू नै गर्नेमा लागेछौँ। अब बिस्तारै यो जुन मैले अघि इन्फर्मेसनको कुरा भने नि, अब यस्तै गरेर भ्यालीभित्र मात्र नभई वर्ल्ड वाइड नै अब मान्छेहरूले गरेर सामानहरू बाहिर पठाउने त्यस्तो गरेर त्यो बिस्तारै एक्सपान्ड गर्ने चाहिँ विचार छ। रुचि चाहिँ छ। मैले अहिले हेरेको हिसाबमा चाहिँ मेरो साथीहरू हुँदाखेरि पनि उनीहरू एकदम मन पराउने छ यो आर्टहरू। सो बिस्तारै बढ्दै गइरहेछ भनौँ। जुन पहिला लोप हुन लागेकोले चाहिँ अब हामीले बचाउन खोजिरहेछौँ। अनि जुन जेनेरेसनहरू पनि एकदमै पोजिटिभ देख्छु म। अनि अहिले फेरि मान्छेहरूलाई पुरानो आर्टहरू बढाऊँ जस्तो लागिरहेछ।